सम्पूर्ण साथीहरूलाई म मोहन रेग्मी फाइन सेटअपको यो लाइफ अपडेट सिरिज अन्तर्गत यस प्रोग्राममा हार्दिक स्वागत गर्दछु। आज म यहाँहरूसँग K2 योगाको विषयमा केही जानकारी गराइरहेको छु। तपाईले दुनियाँका सफल व्यक्तिहरूको बायोग्राफी हेर्नुभयो भने पनि तिनीहरूले बिहानको समय केही बेर तिनीहरूले योगा, मेडिटेसन, ध्यान, प्राणायामहरू गरिरहेका हुन्छन्। यदि तपाईले यसको बारेमा राम्रो जानकारी लिनुभयो र तपाईको जीवनमा पनि यसलाई अलिकति ठाम दिनुभयो भने यसले तपाईको जीवनमा आमूल परिवर्तन ल्याउन सक्ने क्षमता राख्दछ। त्यसैले साथीहरू, योगा विशाल शब्द हो, यसभित्र थुप्रै कुराहरू छन्। राम्रोसँग यसको बारेमा जानकारी लिएर हाम्रो च्यालेन्ज अनुसार 100 दिनको तपाईले प्रण गर्नुहोस्। 1 घन्टा प्रतिदिन तपाईले यसलाई दिन थाल्नुभयो भने तपाई 100 दिन नपुग्दै यति विषयहरूमा जानकार हुन सक्नुहुन्छ कि तपाईको जीवनमा आमूल परिवर्तन आउन सुरु हुन्छ। यो म तपाईलाई ग्यारेन्टीका साथ भन्न सक्छु यदि तपाईले यसलाई गर्न थाल्नुभयो भने। यो साधारण छ, सजिलो छ, त्यति अप्ठ्यारो छैन। तपाईले केही ध्यानका सूत्रहरू जान्नु पर्यो, व्यायामका सूत्रहरू, तपाईको योगासन है, योग आसनहरूको बारेमा राम्रो जानकारी लिनु पर्यो। सामान्य छ, सूर्य नमस्कारहरू गर्नुहोस्, प्राणायाम गर्नुहोस्, ध्यान गर्नुहोस्। अब ध्यान गर्न त्यति राम्रोसँग तपाईँले आएन भने पनि सर्च गर्नुहोस्, इन्टरनेटमा हरेक चिज एभाइलेबल छ। त्यही पनि शान्त बसेर तपाईँको सास कसरी भित्र गइरहेछ र कसरी बाहिर आइरहेको छ त्यति विषयमा पनि तपाईँले 10-15 मिनट बिताउनु भयो। अरू हल्का योगाभ्यासहरू गर्नुभयो, प्राणायामहरू गर्नुभयो, तपाईँको योगासनहरू गर्नुभयो। सूर्य नमस्कार सबभन्दा बेस्ट छ, म आफूलाई मेरो फेभरेट हो। त्यसैले म यहाँहरूलाई पनि सजेस्ट गर्छु, यसको बारेमा जानकारी लिनुहोस् र यसलाई निरन्तरता दिन थाल्नुहोस्। जहाँ पनि जता पनि तपाईँको जीवनमा, तपाईँको चाहे व्यवसाय होस्, तपाईँको क्यारियरमा कतै होस्, फ्यामिलीमा कुनै समस्या होस् अथवा आफ्नै मनसित तपाईँको लडाइँ भइरहेको होस्, यसले तपाईँलाई सही ट्र्याक दिनेछ। यो म तपाईँलाई ग्यारेन्टीका साथ भन्न सक्छु। त्यसैले साथीहरू, शान्त बस्नुहोस्। यो गर्न त्यति गाह्रो छैन, धेरै सजिलो छ। तर 100 दिनको पिरियड तपाईँले यसलाई पुऱ्याउन, यसको रिजल्ट पाउनलाई 100 दिन तपाईँले यसलाई दिनु नै पर्छ। किन भन्दा तपाईँले हरेक चिजको एउटा टाइम हुन्छ, चटमग्नी पटबिया हरेक जग्गा हुन सक्दैन। हेर्नुहोस्, किन भन्दा समय नराम्रोको लागि जति पनि एभाइलेबल हुनसक्छ, तर राम्रो कामको लागि तपाईँले आफैले अर्न गर्नुपर्छ। यो न कसैले गिफ्टमा दिएर आउन सक्छ, न तपाईँले चालाकीसित यसलाई हासिल गर्न सक्नुहुन्छ। त्यसैले साथीहरू, तपाईँले 15-20 मिनट, 30 मिनट, 40 मिनटको एउटा पिरियडमा काम गर्नुहोस्, यो योगाभ्यासहरू गर्नुहोस् र लास्टको 10 मिनट मैले हरेक पोइन्टमा K1मा पनि यो भनेको थिएँ र K2मा पनि सेम फर्मुला हो कि सफल मान्छेहरूका विशेषता के होला। लास्टको 10 मिनट तपाईँ आरामसँग बस्नुहोस्, शान्तसँग बस्नुहोस् र अहिलेसम्म गरेका कुराहरूलाई हेर्नुहोस् र त्यसपछिको 10 मिनट तपाईँले यसलाई कि सफल व्यक्तिहरूका विशेषता के हुन् भनेर गोल्डेन बुक बनाएर त्यसमा उतार्ने काम गर्नुहोस् दैनिक रूपमा। त यसले तपाईँलाई सोचेभन्दा राम्रो परिणाम दिन्छ। यसमा ढुक्क हुनुहोस् र योगासनभित्र लाग्नु। सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिँदै म यहाँहरूलाई रिक्वेस्ट गर्छु कि सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्, यहाँहरूको केही सुझाव छ भने त्यो पनि राखिदिनुहोस् र यहाँहरूका केही प्रश्न छन् भने त्यो पनि राख्नुहोस् र बेल बजाउनुहोस्। बेल बजाएपछि मैले जुनसुकै टाइममा नयाँ भिडियो अपलोड गर्छु तपाईँलाई तुरुन्त पाउनुहुनेछ भन्दै म यहाँहरूसँग सुखी रहनुहोस्, शान्त रहनुहोस्, अगाडि बढ्नुहोस् भन्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।